अस्मिता तामाङको अस्पतालको लापरवाहीका कारण निधन भयो। अहिले सानो शिशु छ होइन, जो श्रीमान लामो समयदेखि सडकमा अनसनरत हुनुहुन्छ, उहाँको स्वास्थ्य पनि निकै खराब भएको भन्ने डाक्टरहरूले भन्नुभयो।
हजुर। हजुर। हजुर।
तर सरकारको यसतर्फ कुनै पनि गम्भीरता हामीले देखेनौँ।
हजुर।
तपाईँहरू पनि सामाजिक अभियन्ता यस्तो मुद्दाको विषयमा निरन्तर लागिरहनु भएको छ होइन?
हजुर। तपाईँलाई त थाहा छँदैछ मेरो बारेमा।
सरकार किन यो विषयमा मौन छ, खास गरी किन चाहिँ?
मौन छ किनकि उहाँहरू सबै भएभरका पढेको पिएचडी गरेका सबै उहाँ कुर्सीमा बसेका छन्। म एक दुईवटा फोटो के हर्क साम्पाङसँग बसेर खिचाइहालेँ। अब म त एउटा समाजसेवी हो, म त सबैको समर्थन गर्छु। बालेन दाई बालेन दाई भनेर अस्ति भिडियो बनाएको होइन दाजुभाइ हो? बालेन दाई राम्रो काम गर्दैछ भनेर बनाएको होइन। अब सुकुम्बासीलाई उठी बास लगाएपछि मैले त्यो विषयमा एकछिन चुप लाग्नु, कुरा उठाउँदाखेरि
तर सुन्नु न, यहाँ सुकुम्बासी कुरा ननिकाल्नुहोस् न, सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न। यदि तपाईँ यहाँ सुन्नु न, तपाईँले अहिले पीडितले भन्नु, यहाँ सुन्नु न, ओ सुन्नुहोस् न, यहाँ सुन्नु न, तपाईँले यसरी पीडितलाई अहिले काहीँ नलानु, काहीँ नलानु, काहीँ नलानु भनिरहँदाखेरि भोलि तलमाथि भयो भने तपाईँ जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न?
एकछिन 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 कुरा उठाउँदाखेरि अहिले मलाई सबैजनाले हजुर एकछिन एकछिन अब फेरि यो पनि कुरा इस्यु बनाउनु भयो। एकछिन
तपाईँ सामाजिक अभियन्ताको रूपमा
अहिले घन्टीको साथीहरू हुनुहुन्छ, जहाँबाट उहाँ भाइ बिलोङ गर्नुहुन्छ, हाम्रो रवि लामिछाने होइन, सविता गौतम, सबैजना त्यहीको त हुनुहुन्छ नि। अहिले किन यत्रो 22-22 दिनमा अहिले उहाँहरूले चासो नगर्नु भनेको त लाजो मर्दो होइन? आखिर भोट त उहाँहरूले पनि हाल्नुभएको थियो। अनि हामी जस्तो समाजसेवीलाई बोल्न दिनुहुन्न, अहिले पनि दबाउन खोजिराख्नु भएको छ, दबाउन खोजेको हो, अहिले पनि दबाउन खोजेको हो।
होइन। यहाँ सुन्नु न, दबाएको होइन, तपाईँले सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ सामाजिक अभियन्ता हो होइन, तपाईँले पहल गरिदिनुहोस् न। तर कुनै पनि बिरामी यहाँ अवस्था यस्तो छ, हस्पिटलमा लान हामी दिन्नौँ भनेर तपाईँ उब्रिरहँदाखेरि उहाँको भोलि केही भयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ।
पहल गरेकै मात्रै छु, कराएको छु तपाईँहरू। दिँदैनौँ, लान दिँदैनौँ। सुगर र प्रेसर चेक गर्दा हुने, पानी चढाउँदा नहुने।
होइन, प्रोटोकल पनि बुझ्नुहोस् न, डक्टरको प्रोटोकल के हो त्यो पनि यसो बुझ्नुहोस्।
यहाँ पत्रकार दाजुभाइ हो, तपाईँहरू नि न्यायको पक्षको कुरा गर्नुहोस्।
हामीले त उहाँको ज्यानको कुरा गरे, न्यायको भन्दा पनि उहाँको पनि ज्यान हो।
राज्यको गल्ती हो यो, राज्यको गल्ती हो। किन यहाँबाट किन उठ्ने, किन उठ्ने, नउठ्ने, नउठ्ने?
उहाँ त अब हस्पिटलमा साथ दिने मान्छे हुँदैन, अब यहाँ चाहिँ साथ दिने मान्छे हुन्छ नि त, यहाँ त सारा जनता छ।
राज्यले जिम्मेवारी हुन्छ, राज्यको जिम्मेवारी हुन्छ यो, हो त नि,
त्यसो भएको हुनाले यहीँ गर्नेसम्म त गर्दा भइहाल्छ नि, यहाँ सलाइन दिनु कुन ठुलो कुरा हो र?
राज्यको जिम्मेवारी हो यो, हो राज्यको जिम्मेवारी हो। सुगर र प्रेसर चेक गर्दा हुने, डाक्टर आएर सिलिङ पानी चढाउँदा नहुने। धेरै नाटक भयो राज्यको अहिले धेरै।
स्ल्याङ पानीको कुरा मात्र होइन होला नि त, धेरै कुराहरू होला नि त स्वास्थ्यभित्र।
नेपाल सरकार उहाँलाई न्याय दे, अरू केही पनि चाहिएन।
होइन, सडकमा मर्न दिइरहने त कुरा आएन नि,
भनेको उहाँको
जहिले जहिले यहाँ 10वटा दिनै पछि केस आउने, यहाँ लाइनमा बस्ने, दिनै पछि आउने केस।
सडकमा आएर उपचार गर्नुपर्छ।
अरे भाइ, कोही पीडित छ भने 24 घन्टा छानबिन गर्नु न, छानबिन गरेर त्यो समस्याको समाधान गर्नु न। माइती नेपालमा यहाँ माइती नेपाल बनाइदिएको छ, पुरै माइती नेपालै बनाइदिएको छ, माइती घरलाई पुरै माइती घरै बनाइदिएको छ पुरै।
तपाईँ हर्क साम्पाङको मान्छे हो कि बालेन शाहको मान्छे हो कि केपी ओलीको मान्छे हो, खास को हो तपाईँ चाहिँ?
जो पनि आउँछ थर्मादिन्छ, जो पनि। म सबैको मान्छे हो, केपी ओलीको पनि मान्छे हो, म बालेनको पनि हो, हर्कको पनि हो, म प्रचण्डको पनि हो, म पुरै नेपाल अधिराजभरिको मान्छे हो, महिला हो, दिदीबहिनी हो, चेली हो, स्वतन्त्र नागरिक।
स्वतन्त्र नागरिक हो तपाईँ।
जो गलत छ त्यसको आवाज उठाउँछु। यदि मैले कुनै पार्टीको लोगो लिएर हिँडेको छु भने भोलिको दिन उसले यदि नराम्रो गर्यो भने त्यसको पनि खिलाफ बोल्छु।
त्यो कुरा हजुरको रहँदै रह्यो कि, तर यहाँ
सुजन विकजीलाई अहिले तपाईँले बचाउनु पर्ने अधिकार तपाईँको छ कि छैन?
छ 100% त्यही भएर त बसिरहेको छु रोडमा, हेर्नु त तातो घाममा।
उपचार त गर्नु दिनुपर्ने होइन डाक्टरसँग?
उपचार हस्पिटल जान दिँदैनौँ हामी, यहीँ गर्नु पर्यो। अहिले सुगर प्रेसर चेक गर्नु त भयो नि त हजुर, पानी चलाउँदा के जान्थ्यो हजुर?
होइन, उपचारका पनि विभिन्न चरणहरू छ नि त। सुगर प्रेसर चेक गर्न जति सहज भयो त्यति सहजता जस्तै उहाँको रगत चेक
हुँदैन यो हामी सबै बुझिसकेको छु
भनेपछि भोलि
गर्नुपर्ने होला।
यहाँ सबै।
बिरामी तलमाथि भयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ।
हामी होइन, राज्यको जिम्मेवारी हुन्छ, राज्यको जिम्मेवारी हुन्छ, राज्यको जिम्मेवारी हुन्छ, राज्यको नेपाल सरकारको जिम्मेवारी हुन्छ, नेपाल सरकारको जिम्मेवारी हुन्छ।
तपाईँ अभियन्ता, तपाईँले हस्पिटल लान नदिइसकेपछि त अनि तपाईँ पनि होला नि त।
म डराउँछु तपाईँहरूसँग? म एउटा महिला अधिकार कर्मी हो, म त्यो सुस्मिता बहिनीको न्यायको लागि बोल्दैछु।
तर तपाईँलाई त ट्याग लागेको छ नि, तपाईँ त कार्यकर्ता हो अरे पार्टीको भन्ने खालको ट्याग लागेको छ।
तपाईँहरूले बनाउनु भएको थियो
तपाईँ भिरेर आउने लोगो अनि हामीलाई
त्यो विद्रोही हो, त्यो विद्रोही तपाईँहरूले बनाउनु भएको मलाई, त्यो विद्रोही तपाईँहरूले बनाउनु भएको।
तपाईँले नै छातीमा पार्टीको लोगो टाँसेर आउनु भएको थियो नि त।
हिजो मात्रै एकछिन, हिजो मात्रै तपाईँहरूले लोगो लगाएको देख्नुभयो, बाँकीको दिन चाहिँ मेरो दाजुभाइ हो, दाजुभाइ हो, ओ दाजुभाइ हो, तपाईँहरूले हिजो मात्रै लोगो लगाएको देख्नुभयो।
एउटा अन्यायमा परेको युवामाथि तपाईँले खेलबाड गर्नुभयो भन्ने आरोप छ क्या तपाईँलाई?
योभन्दा अगाडि यहाँ माइती घरमा मैले हल्ला गरेको सुन्नु भएन, न्यायको लागि आवाज उठाएको हेर्नु भएन।
ए म्याडमजी, यहाँ सुन्नु म्याडमजी, एम्बुलेन्स आइपुगेको छ बिरामीलाई ल्याउनलाई।
योभन्दा अगाडि सङ्घ संस्कृतिबाट पार्टी सदस्यता ल्याएको देखाएको थियो हामीले।
यहाँ सुजन विकजीलाई अब हस्पिटल लान खोजिरहेको छ, एकचोटि हस्पिटल लगेर ल्याएर चेकअप गरेर यहाँ राख्नु न, के फरक पर्छ तपाईँलाई?
होइन, जाँदैन, जाने भाइ जाँदैन, उहाँ त हेर्नु, जाने भाइ जाँदैन।
दशमी तपाईँले देख्न सक्नुहुन्छ, मण्डलामा सुजन लामो समयदेखि आफ्नो श्रीमानको न्यायको लागि बसिरहनु भएको छ।
उसले जे भन्छ उसको न्यायको लागि हामी त्यही गर्ने, सडकमा बस्ने। राज्य नेपाल सरकार आफ्नो सचिवलाई यहाँ पठाउनु पर्यो, कानुन मन्त्रालय यहाँ आऊ।
विशेष गरी अस्पतालमा उहाँको श्रीमती।
रहेको छ। घाम पानी नभनी उहाँ यसरी तातो घाममा सडकमा सानो कलिलो 8-10 दिनको बच्चा लिएर यसरी आमरण अनसनमा बस्नुभएको छ। यो राज्यले ध्यान दिनुपर्छ। निकै नै महत्त्वपूर्ण विषय
डाक्टर बिहानै मैले
बस्नुभएको छ है डाक्टरहरू।
ल एकछिन छोडिदिनु त, एकछिन छोडिदिनु त। ल यहाँ
यही आउनुभयो यहाँनिर उहाँलाई लानु हुने अवस्था छैन। त्यो कारणले डाक्टरहरूलाई यहाँ चेक गर्नको लागि यहाँ आउनुभएको छ।
अगाडि चितवनबाट एउटा पीडित आउनुभएको थियो भने उहाँ अहिले बिरामी भएर हस्पिटल जाँदै हुनुहुन्छ।
आउनु यहाँ छ।
र यति बेला उहाँलाई सामान्य चेक जाँच गरिने।
बिहानै हामीहरूले बिहान 10 बजे इमर्जेन्सीमा गएर मैले 3-4वटा हस्पिटल गएँ। अनि मैले धेरै रिक्वेस्ट स्वास्थ्य मन्त्रालयमा अलिकति फोन गरेर रिसाएपछि बल्ल उहाँहरूले चाहिँ सायद कुरा गर्नुभयो अनि टिमलाई पठाउनु भएको छ। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र वीर अस्पतालको जुन इन्चार्ज हुनुहुन्छ नि, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। धेरै उहाँले चाहिँ उहाँकै पहलमा चाहिँ उहाँले आफ्नो टिम पठाउनु भएको छ।
उहाँ कति दिन भएको थियो?
उहाँ 4 दिन भयो, 4 दिनदेखि अनसन हुनुहुन्छ। आज एकदमै सिरियस कन्डिसनमा हुनुहुन्छ उहाँ, बोल्ने अवस्थामा पनि हुनुहुन्न।
अब उहाँको चाहिँ यहीँ उपचार गर्ने हो, अस्पताल चाहिँ तत्काल नलाने हो।
यही गर्ने, नलाने हस्पिटल, हामीहरू यही गर्ने, सडकमै उपचार गर्ने। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीहरू रोडमै हुने, यही हुने, हामीहरू हस्पिटल जाँदैन। हजुर
ल हुन्छ हस्,
हजुर
देख्न सक्नुहुन्छ तपाईँले यति बेला डाक्टर साहब यहीँ आइसक्नु भएको छ।
हजुर, किन जाने हस्पिटल? हामीहरूको माग पुरा हुनु पर्यो नि। भाइको श्रीमतीले न्याय पाउनुपर्छ, त्यो 22 दिनको बच्चाले न्याय पाउनुपर्छ, अनि मात्रै हामीहरू यहीँ आउँछ। अब सबै राज्यले यहाँ जोगाड गर्नु पर्यो कि राज्यले 24 घन्टाभित्र अब यो कुराको समस्याको समाधान गर्नु पर्यो।
यहाँ हेर्न सक्नुहुन्छ अहिले वीर अस्पतालबाट डाक्टरहरूको टोली एम्बुलेन्स सहित यहाँ माइतीघरमा आएको छ र त्यहाँ उपचार गरिरहेको छ। हेर्न सक्नुहुन्छ।
पानीले मुख धुँदैछ अलिक चिसो पानीले। नानी कहाँ गयो? नानी एउटा मुख पुस्ने छ नि टिस्यु पेपर, 105 छ, प्रेसर लो। तातो भइरहेको चिसो लाग्यो, ढिलो परिरहेको छ। हिम्मत नहार भाइ, हिम्मत नहार, हामी दिदीहरू साथमा छौँ त, हिम्मत हार्ने काम छैन। कति पीडा छ उहाँलाई भन्नु त। एक त आफ्नो श्रीमती गुमाउनु भएको छ, एक त श्रीमती उहाँको गइसक्नुभयो। अब हामीले भाइलाई बचाउनु पर्छ। मिडिया साथीहरू, मेरो मिडिया दाजुभाइ हो, म तपाईँहरूलाई हात जोडेर भन्छु, उहाँको न्यायको लागि तपाईँहरू
तपाईँहरू चाहिँ अलिक पछाडि पछाडि सर्दिनु है, उहाँलाई त्यसै गाह्रो भयो, तपाईँहरूले उहाँहरूलाई गाह्रो नै दिनु भएन क्या। अलिक पछाडि पछाडि हटिदिनु, बरु अहिले बनाउनुहोस् है तपाईँहरूले, बरु उहाँलाई गाह्रो भएको बेलामा
यहीँ तल
उहाँलाई राम्रोसँग गर्न दिनु उहाँहरूलाई चाहिँ। अलिक पछाडि पछाडि हटिदिनु तपाईँहरू।
हाम्रो थियो ल
होइन, म तपाईँहरू चाहिँ बरु भिड भएर अलिक पछाडि पछाडिबाट गरिदिनुहोस्, अहिले लिइदिनुहोस् है, उहाँलाई गाह्रो भएर उहाँहरूलाई राम्रोसँग गर्न दिनुहोस् कि।
चितवनबाट आउनुभएको थियो भने उहाँ एकदम अहिले दर्शकमा देख्न सक्नुहुन्छ। यति बेला हामी माइतीघरमा छौँ र विशेष गरी माइतीघर मण्डलामा लामो समय उहाँ सानो शिशु लिएर सडकमा बसिरहनु भएको छ।
होइन, म उता निक्लिन्छु, होइन बाबुलाई गाह्रो हुन्छ कि धेरै।
सुजन विक उहाँको श्रीमती अस्पतालमा निधन र अस्पतालको लापरवाहीको कारणले निधन भएको हुँदै लामो समयदेखि माइतीघर मण्डलामा बसिरहनु भएको छ।
बोलेपछि त हुँदो रहेछ त।
यति बेला हामीले दृश्य देखाएका छौँ। यहाँ अहिले उहाँको उपचार भइरहेको छ, चेकअप हुँदैछ। हेर्न सक्नुहुन्छ उहाँको स्वास्थ्य निकै नाजुक बन्दै गएको छ, जुन आमरण अनसन बसिरहनु भएको छ।
हजुर पढेको छ, ठिकै छ नि,
सुजन विक अस्पतालको लापरवाहीको कारणले गर्दा र उहाँको श्रीमतीको निधन भएपछि श्रीमतीको न्यायको लागि माइतीघर मण्डलामा बसिरहनु भएको छ।
ठिकै छ।
सम्भवतः यो अत्यन्तै पीडादायक विषय पनि हो। सरकार राज्य यस्तर्फ अत्यन्तै
कति दिन भयो अनसन बसेको?
आज 4 दिन।
संवेदनशील भएर लागोस् हामी गर्न
उहाँलाई हस्पिटल लग्नुपर्छ है।
हजुर
चाहन्छौँ।
4 दिन अनसन बसेको भयो होइन?
हेरौँ न, यो लगाइदिनु। अब त्यस्तो कन्डिसन गर्ने
स्वास्थ्य निकै समस्या।
यसो हुन्छ
उयो ओपन गरिदिनु न सर,
बाटोमा चाहिँ त हुँदैन नि, त्यस्तो हुँदैन, बाटोमा हामी गर्न सक्दैनौँ।
व्यक्तिमा यहाँ अनसन।
बाटोमा चाहिँ भेन ओपन गर्छु, केही भइहाल्यो भने त्यसो जिम्मेवारी कसले लिन्छ?
तर चिकित्सकको भनाइअनुसार स्वास्थ्यमा उहाँको समस्या छ, अस्पताल लिनुपर्छ भनिरहनु भएको छ।
हामी गाडी लिएर आएछौँ होइन, गाडीमा बस्नु हिँड्नुहोस् होइन, हामी उपचार गरेर फेरि पठाइदिन्छौँ तपाईँलाई।
तपाईँलाई हामीले देखाइरहेका छौँ, तपाईँ
नजाने अरे,
नजाने भने हामी यहाँ के गर्न सक्छौँ नि?
देख्न सक्नुहुन्छ।
अवस्था त्यो 4 दिन त्यो कुरा बुझ्नु मेरो कुरा नि, मैले यहाँ पानी लगाउनु होइन नि, बिरामीको अवस्था खराब छ, मसँग हिँड्नु न।
प्लिज लगाइदिनु न, लगाइदिनु न, पानी लगाइदिनु न सर। अब ऊ जाने मान्दैन भने के जबरजस्ती गर्ने हामी?
अब जानु मान्नु त म के गर्न सक्छु भन्नुहोस्? यहाँ बाटोमा उपचार हुन्छ भन्नु त, कुरा मेरो सुन्नु न।
सर प्लिज पानी लगाइदिनुहोस्, सिलिङ पानी लगाइदिनुहोस् न सर,
त्यही त सलाइन पनि त्यहाँ लगाइदिन्छु नि, के गर्नुपर्छ मैले उहाँ जाँचहरू गर्नुपर्छ, ब्लडको जाँचहरू गर्नुपर्छ, त्यो पनि गर्नु।
यहीँ लगाइदिनु न सर, के हुन्छ सर? यत्रो मिडिया साथीहरू छ, लगाइदिनु न। उहाँको स्वास्थ्य, उहाँले न्याय नपाउन्जेल कसरी सडक छोड्ने सर? कसरी सडक छोड्ने उहाँले? होइन, हुँदैन, हुँदैन, हुँदैन।
जानुपर्छ भन्नुहुन्छ तपाईँ।
सिलिङ पानी चढाइदिने हुँदैन, हुँदैन। न्याय नपाउन्जेलसम्म हामी रोडबाट नउत्रिने, यहाँबाट नजाने कतै पनि।
कस्तो खालको कुरा गर्नुभएको?
आन्दोलनकारीहरू हस्पिटल नजाने, यहीँ उपचार गर्नुपर्छ, सडकमै उपचार गर्नुपर्छ भन्ने कुरा
एकछिन, सुगर प्रेसर चेक गर्ने मान्छेले कहीँ सिलिङ पानी चढाउँदैन? अघि बिहान पनि गएर हस्पिटलमा कराएको छु, मैले गाली गरेको छु। धेरै बोल्दाखेरि मिडिया साथीहरू पनि यो मिडिया भाइहरूलाई हेरेर मलाई रिस उठेको छ। हिजो बदनाम, तपाईँहरू राम्ररी न्युज बनाउनु त, उहाँको न्यायको लागि, न्यायको लागि अलिकति आवाज उठाइदिनु।
अस्मिता।
के छ स्वार्थ? हामी मरेर लानु के छ? जुन सरकार आए पनि सबै यहाँ माइती घरमा बस्नुपर्ने, धर्ना दिनुपर्ने, 24 घन्टाभित्र किन न्याय पाउँदैन मान्छेले? महिला के अरे कानुन पनि महिला मन्त्री, बालबालिका मन्त्रालय महिला सबै, अनि महिला पीडित, लाज मर्दो छ्या।
सरकारलाई के भन्न चाहनुहुन्छ?
बच्चाको कन्डिसन पनि ल्याएको
बच्चा पनि बिरामी छ त्यहाँ, सानो बच्चा, त्यो नानी पनि, नानीलाई ल्याउनु त एकचोटि।
एकजना आएर हेरिँदैन।
अब जसरी
तपाईँहरू जायज कुरा गरिदिनु मिडिया दाजुभाइ हो, तपाईँहरूलाई हात जोडेर भन्छु म, तपाईँहरू न्यायको पक्षको कुरा गरिदिनुहोस्, गलत गलत न्युज नबनाइदिनु होला। मेरो उद्देश्य कोही होइन, म कहाँ एक नम्बर प्रदेश, उहाँ कहाँको हुनुहुन्छ, तर म आज किन सडकमा छु? किनकि उहाँको न्यायको लागि। उहाँले श्रीमती गुमाउनु भएको छ। जसले आफ्नो मान्छे गुमाउँछ त्यसलाई आफ्नो पीडा थाहा हुन्छ। आज त्यो भाइमाथि के बितिरहेछ? अहिले सुगर प्रेसर जाँचेर गए, जाँच्ने चेक गर्न हुने, सिलिङ पानी चढाउन नहुने, कस्तो खालको हाम्रो कानुन नेपालको? कस्तो कानुन?
अरू केही होइन, यहाँबाट उठाउनलाई मात्र त्यो प्लान हो कि यहाँनिर आएर चेक गर्न मिल्ने अनि सलाइन पानी लाउन मिल्ने हुन्छ।
नहुने कुरा हो यो, उठाउने यो भाइ जे परिहालोस्, जाने काम छैन, कोही यहाँबाट उठ्ने काम छैन, जेसुकै होस्। लु मलाई पनि लगेर हतकडी लगाउँछस् भने लगा, म पनि जेलमा गएर बस्छु बरु ल, तर उठ्ने काम छैन यहाँबाट।
कस्तो खालको यो बच्चालाई जस्तो
सुगर र प्रेसर चेक गर्नलाई हुने, अनि पानी सिलिङ पानी चढाउन नहुने, नहुने कुरा गर्छ।
सरकारलाई भनाइ के छ रविनाजी तपाईँको?
सरकारलाई म चेतावनी दिन चाहन्छु, जुन सरकार आए पनि हामीले हाम्रो नेपाली जनता सब जहिलेको जहिले पीडित, जहिलेको जहिले पीडित। बालेन सरकारसँग चाहिँ धेरै उम्मिद थियो, म बालेनको समर्थक महिला हो, बालेन सरकारसँग धेरै नै उम्मिद थियो। अब मलाई यहाँ म केही बोल्न सकिरहेको छैन, उहाँको श्रीमतीले न्याय पाउनु मरेर गइसके, ऊ भाइले हामीले बचाउनु पर्छ, ऊ भाइलाई हामीले बचाउनु पर्छ, किनकि सानो 22 दिनको बच्चाको लागि उहाँ बाँच्नु पर्यो, बाँच्नु पर्यो।
जस्तो अस्पतालमा अस्मिता तामाङको अस्पतालको लापरवाहीका कारण निधन भयो, अहिले सानो शिशु छ होइन, जो श्रीमान लामो समयदेखि सडकमा अनसनरत हुनुहुन्छ, उहाँको स्वास्थ्य पनि निकै खराब भएको भन्ने डाक्टरहरूले भन्नुभयो।
हजुर। हजुर। हजुर।
तर सरकारको यसतर्फ कुनै पनि गम्भीरता हामीले देखेनौँ।
हजुर।
तपाईँहरू पनि सामाजिक अभियन्ता यस्तो मुद्दाको विषयमा निरन्तर लागिरहनु भएको छ होइन, सरकार किन यो विषयमा मौन छ, खास गरी किन चाहिँ?
हजुर, तपाईँहरूलाई त थाहा छँदैछ मेरो बारेमा। मन छ, किनकि उहाँहरू सबै भएभरका पढेको पिएचडी गरेका सबै उहाँ कुर्सीमा बसेका छन्। म एक दुईवटा फोटो के हर्क साम्पाङसँग बसेर खिचाइहालेँ। अब म त एउटा समाजसेवी हो, म त सबैको समर्थन गर्छु। बालेन दाई बालेन दाई भनेर अस्ति भिडियो बनाएको होइन दाजुभाइ हो? बालेन दाई राम्रो काम गर्दैछ भनेर बनाएको होइन। अब सुकुम्बासीलाई उठी बास लगाएपछि मैले त्यो विषयमा एकछिन चुप लाग्नु, कुरा उठाउँदाखेरि
तर सुन्नु न, यहाँ सुकुम्बासी कुरा ननिकाल्नुहोस् न, सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न। यदि तपाईँ यहाँ सुन्नु न, तपाईँले अहिले पीडितले भनिरह, यहाँ सुन्नु न, ओ सुन्नुहोस् न, यहाँ सुन्नु न, तपाईँले यसरी पीडितलाई अहिले काहीँ नलानु, काहीँ नलानु, काहीँ नलानु भनिरहँदाखेरि भोलि तलमाथि भने तपाईँले जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न?
एकछिन कुरा उठाउँदाखेरि अहिले मलाई सबैजनाले हजुर एकछिन अब फेरि यो पनि कुरा इस्यु बनाउनु भयो। एकछिन
तपाईँ सामाजिक अभियन्ताको रूपमा
अहिले घन्टीको साथीहरू हुनुहुन्छ, जहाँबाट उहाँ भाइ बिलोङ गर्नुहुन्छ, हाम्रो रवि लामिछाने होइन, सविता गौतम, सबैजना त्यहीको त हुनुहुन्छ नि। अहिले किन यत्रो 22-22 दिनमा अहिले उहाँहरूले चासो नगर्नु भनेको त लाजो मर्दो होइन? आखिर भोट त उहाँहरूले पनि हाल्नुभएको थियो। अनि हामी जस्तो समाजसेवीलाई बोल्न दिनुहुन्न, अहिले पनि दबाउन खोजिराख्नु भएको छ, दबाउन खोजेको हो, अहिले पनि दबाउन खोजेको हो।
होइन, यहाँ सुन्नु न, दबाएको होइन, तपाईँले सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ सामाजिक अभियन्ता हो होइन, तपाईँले पहल गरिदिनुहोस् न। तर कुनै पनि बिरामी यहाँ अवस्था यस्तो छ, हस्पिटलमा लान हामी दिन्नौँ भनेर तपाईँ उब्रिरहँदाखेरि उहाँको भोलि केही भयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ
पहल गरेकै मात्रै छु, कराएको छु तपाईँहरू। दिँदैनौँ, लान दिँदैनौँ। सुगर र प्रेसर चेक गर्दा हुने, पानी चढाउँदा नहुने।
होइन? प्रोटोकल पनि बुझ्नुहोस् न, डक्टरको प्रोटोकल के हो त्यो पनि यसो बुझ्नुहोस्।
यहाँ पत्रकार दाजुभाइ हो, तपाईँहरू नि न्यायको पक्षको कुरा गर्नुहोस्।
हामीले त उहाँको ज्यानको कुरा गरे, न्यायको भन्दा पनि उहाँको पनि ज्यान हो।
राज्यको गल्ती हो यो, राज्यको गल्ती हो। किन यहाँबाट किन उठ्ने, किन उठ्ने, नउठ्ने, नउठ्ने?
उहाँ त अब हस्पिटलमा साथ दिने मान्छे हुँदैन। अब यहाँ चाहिँ साथ दिने मान्छे हुन्छ नि त, यहाँ त सारा जनता छ।
राज्यले जिम्मेवारी हुन्छ, राज्यको जिम्मेवारी हुन्छ यो, हो त नि,
त्यसो भएको हुनाले यहीँ गर्नेसम्म त गर्दा भइहाल्छ नि। यहाँ स्वाइन दिनु कुन ठुलो कुरा हो र?
राज्यको जिम्मेवारी हो यो, हो राज्यको जिम्मेवारी हो। सुगर र प्रेसर चेक गर्दा हुने, डाक्टर आएर सिलिङ पानी चढाउँदा नहुने। र धेरै नाटक भयो राज्यको अहिले धेरै।
स्ल्याङ पानीको कुरा मात्र होइन होला नि त, धेरै कुराहरू होला नि त स्वास्थ्यभित्र।
नेपाल सरकार उहाँलाई न्याय दे, अरू केही पनि चाहिएन।
होइन, सडकमा मर्न दिइरहने त कुरा आएन नि।
भनेको उहाँको
जहिले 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 यहाँ 10वटा दिनै पछि केस आउने, यहाँ लाइनमा बस्ने, दिनै पछि आउने केस।
सडकमा आएर उपचार गर्नुपर्छ।
अरे भाइ, कोही पीडित छ भने 24 घन्टा छानबिन गर्नु न, छानबिन गरेर त्यो समस्याको समाधान गर्नु न। माइती नेपालमा यहाँ माइती नेपाल बनाइदिएको छ, पुरै माइती नेपालै बनाइदिएको छ, माइती घरलाई पुरै माइती घरै बनाइदिएको छ पुरै।
तपाईँ हर्क साम्पाङको मान्छे हो कि बालेन शाहको मान्छे हो कि केपी ओलीको मान्छे हो, खास को हो तपाईँ चाहिँ?
जो पनि आउँछ थुनादिन्छ, जो पनि। म सबैको मान्छे हो, केपी ओलीको पनि मान्छे हो, म बालेनको पनि हो, हर्कको पनि हो, म प्रचण्डको पनि हो, म पुरै नेपाल अधिराजभरिको मान्छे हो, महिला हो, दिदीबहिनी हो, चेली हो, स्वतन्त्र नागरिक।
स्वतन्त्र नागरिक हो तपाईँ।
जो गलत छ त्यसको आवाज उठाउँछु। यदि मैले कुनै पार्टीको लोगो लिएर हिँडेको छु भने भोलिको दिन उसले यदि नराम्रो गर्यो भने त्यसको पनि खिलाफ बोल्छु।
त्यो कुरा हजुरको रहँदै रह्यो कि, तर यहाँ
सुजन विकजीलाई अहिले तपाईँले बचाउनु पर्ने अधिकार तपाईँको छ कि छैन?
छ 100%। त्यही भएर त बसिरहेको छु रोडमा, हेर्नु त तातो घाममा।
उपचार त गर्नु दिनुपर्ने होइन डाक्टरसँग?
उपचार हस्पिटल जान दिँदैनौँ हामी, यहीँ गर्नु पर्यो। अहिले सुगर प्रेसर चेक गर्नु त भयो नि त हजुर, पानी चलाउँदा के जान्थ्यौ हजुर?
होइन, उपचारका पनि विभिन्न चरणहरू छ नि त। सुगर प्रेसर चेक गर्न जति सहज भयो त्यति सहजता जस्तै उहाँको रगत चेक
हुँदैन। यो हामी सबै बुझिसकेको छु
भनेपछि भोलि
गर्नुपर्ने होला।
यहाँ सबै।
बिरामी तलमाथि भयो भने तपाईँ जिम्मेवारी हुनुहुन्छ।
हामी होइन, राज्यको जिम्मेवारी हुन्छ, राज्यको जिम्मेवारी हुन्छ, राज्यको जिम्मेवारी हुन्छ, राज्यको नेपाल सरकारको जिम्मेवारी हुन्छ, नेपाल सरकारको जिम्मेवारी हुन्छ।
तपाईँ अभियान छ, तपाईँले हस्पिटल लान नदिइसकेपछि त अनि तपाईँ पनि होला नि त।
म डराउँछु तपाईँहरूसँग? म एउटा महिला अधिकार कर्मी हो, म त्यो सुस्मिता बहिनीको न्यायको लागि बोल्दैछु।
तर तपाईँलाई त ट्याग लागेको छ नि, तपाईँ त कार्यकर्ता हो अरे पार्टीको भन्ने खालको ट्याग लागेको छ।
तपाईँहरूले बनाउनु भएको थियो
तपाईँ भिरेर आउने लोगो अनि
त्यो विद्रोही हो, त्यो विद्रोही तपाईँहरूले बनाउनु भएको मलाई, त्यो विद्रोही तपाईँहरूले बनाउनु भएको।
तपाईँले नै छातीमा पार्टीको लोगो टाँसेर आउनु भएको थियो नि त।
हिजो मात्रै एकछिन, हिजो मात्रै तपाईँहरूले लोगो लगाएको देख्नुभयो।
एउटा अन्यायमा परेको
बाँकीको दिन चाहिँ मेरो दाजुभाइ हो, ओ दाजुभाइ हो, तपाईँहरूले हिजो मात्रै लोगो लगाएको देख्नुभयो।
युवामाथि तपाईँले खेलबाड गर्नुभयो भन्ने आरोप छ क्या तपाईँलाई?
योभन्दा अगाडि यहाँ माइती घरमा मैले हल्ला गरेको सुन्नु भएन, न्यायको लागि आवाज उठाएको हेर्नु भएन।
ए म्याडमजी, यहाँ सुन्नु म्याडमजी, एम्बुलेन्स आइपुगेको छ बिरामीलाई ल्याउनलाई।
योभन्दा अगाडि सङ्घ संस्कृतिबाट पार्टीको सदस्यता लिएको देखाएको थियो हामीले।
यहाँ सुजन विकजीलाई अब हस्पिटल लान खोजिरहेको छ, एकचोटि हस्पिटल लगेर ल्याएर चेकअप गरेर यहाँ राख्नु न, के फरक पर्छ तपाईँलाई?
होइन, जाँदैन, जाने भाइ जाँदैन, उहाँ त हेर्नु, जाने भाइ जाँदैन।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ मण्डलामा सुजन लामो समयदेखि आफ्नो श्रीमतीको न्यायको लागि बसिरहनु भएको छ।
उसले जे भन्छ उसको न्यायको लागि हामी त्यही गर्ने, सडकमा बस्ने। राज्य नेपाल सरकार आफ्नो सचिवलाई यहाँ पठाउनु पर्यो, कानुन मन्त्रालय यहाँ आऊ, सोध, उहाँलाई हिम्मत देऊ, चाँडोभन्दा चाँडो क्लियर गर्नु, न्याय दिनुहोस्।
विशेष गरी अस्पतालमा उहाँको श्रीमतीको निधन भयो। अस्पतालमा
कानुन मन्त्रालयको सचिवलाई आउनु पर्यो, प्रधानमन्त्री सचिवलाई यहाँ आउनु पर्यो, गृह मन्त्रालयको सचिवलाई यहाँ आउनु पर्यो, महिला तथा बालबालिकाको मन्त्रालय यहाँ आउनु पर्यो, महिला तथा बालबालिकाको मन्त्रालय, किनकि यहाँ सानो बच्चा छ, 22 दिनको बच्चा छ, त्यो बच्चाको लागि भए पनि महिला तथा बालबालिकाको मन्त्री आउनु पर्यो यहाँ।
निधन भएको उहाँको श्रीमतीको न्यायको लागि यति बेला माइती घरमा सानो शिशु पनि छ, सानो बालक सक्नुहुन्छ। अस्पतालमा श्रीमतीको निधन भएको अस्पतालले खोजिरहेको भनेर उहाँको श्रीमानले भन्नुभएको छ।
कोही के नाम अरे, के वादी हुनुहुन्छ उहाँ, के नाम हुनुहुन्छ दिदीको, के वादी,
र आफ्नो श्रीमतीको न्यायको लागि यति बेला अनसनरत हुनुहुन्छ। हामी राज्यलाई ध्यान आकर्षण गराउन चाहन्छौँ।
सीतावादी के हुनुहुन्छ?
एउटा सानो बच्चासँग यसरी आफ्नो स्वास्थ्य निकै उहाँको खराब भएको छ, तर पनि राज्य अस्पताल हुनुहुन्छ।
महान महिला हुनुहुन्छ उहाँ, किन आउनु भएन? उहाँलाई त मैले धेरै रेस्पेक्ट गर्छु, किन आउनु भएन? यहाँ 22 दिनको बच्चा छ नि त, यहाँ 22 दिनको बच्चा छ, किन आउनु भएन?
हामी राज्यलाई प्रश्न गर्न चाहन्छौँ, कति
एउटा मानवताको हिसाबले।
सानो 22 दिनको बालक छ, बालकसँग भोलि बालकको अवस्था पनि गम्भीर हुन सक्छ।
उहाँको के नानी छैन घरमा? उहाँहरूको बाबु नानी छैन घरमा?
उहाँको अवस्था पनि अलि निकै गम्भीर छ।
सकेसम्म 24 घन्टाभित्र क्लियर गरिदिनु, क्लियर गरिदिनु।
डाक्टरले भनिसक्नु भएको छ, उहाँ अनसन बसिरहेका बेला पनि उहाँको स्वास्थ्यमा समस्या।
सही सही, गलत गलत, जो गलत छ त्यसलाई कानुनको दायरामा ल्याउनु, पीडितले न्याय पाउनु पर्यो। हस् त, धन्यवाद।
अब बिरामीलाई कति दिनसम्म यहाँ राख्नुहुन्छ तपाईँले यो सडकमा?
जबसम्म न्याय पाउँदैन, जबसम्म न्याय पाउँदैन, बच्चाको आमाले न्याय पाउँदैन।
धन्यवाद, धन्यवाद।
भोलि त तलमाथि भयो भने नेपाल सरकार।